नमस्कार, जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। आदरणीय दर्शकवृन्द, हामीले मुग्लिन पोखरा सडकको पश्चिम खण्ड जामुनेदेखि सेती पुलसम्मको पल पलको अपडेट तपाईलाई गराउँदै आइरहेका छौँ। अब थपिएको म्याद मात्रै 2 महिना बाँकी छ। असार 15 सम्म म्याद बाँकी छ। यो असार 15 सम्म सकिन्छ या सकिँदैन? पहिलेभन्दा काममा ढिलाइ भएको छ, कारण के हो र अहिलेसम्म कति प्रगति भयो र के के हुँदैछ, बाँकी के के छ लगायतका थुप्रै विषयमा आज हामी तपाईलाई अपडेट गराउँदैछौँ। आज हामीले कुराकानी गर्दैछौँ पोखरा मुग्लिन सडक योजनाका पश्चिम खण्डका प्रमुख कृष्णबहादुर कुँवरज्यूसँग। उहाँसँग गरिएको कुराकानी अबको क्रममा।
कृष्णबहादुर कुँवर, योजना प्रमुख, मुग्लिन पोखरा सडक पश्चिम खण्ड। हाम्रो तनहुँ जिल्लाको जामुनेदेखि पोखराको पृथ्वी चोकसम्म हाम्रो एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा हाम्रो 4 देखि 6 लेनसम्म स्तरोन्नति गर्ने गरी सडक निर्माणाधीन अवस्थामा छ। यो सडकको हाम्रो स्कोपमा चाहिँ टोटल 38.88 किलोमिटर सेती पुलसम्म हो भने यता चाहिँ सेती पुलदेखि यता चाहिँ 360 मिटर चाहिँ हाम्रो पृथ्वी चोकसम्म भएर त्यो हाम्रो स्कोपभित्र पर्छ। सडक अन्तर्गत हाम्रो टोटल 38.7871 किलोमिटर मध्ये अहिले करिब 38 किलोमिटर चाहिँ हाम्रो सबै 4 लेन सम्पन्न भइसकेको अवस्था छ। अब बाँकी भनेको हाम्रो विजयपुर पुलको हाम्रो चाहिँ सडकको राइट साइड र पोखरा विश्वविद्यालयको अपोजिटतिर चाहिँ त्यहाँ एउटा क्लिप छ, त्यो ठाउँमा चाहिँ दुई ठाउँ बाहेक अरू ठाउँको चाहिँ हाम्रो सबै त्यो गरेर चाहिँ करिब 400 मिटर मात्रै हाम्रो बाँकी छ। अब अरू चाहिँ सबै सकिसकेको अवस्था छ। र सर्भिस लेनतिर चाहिँ हाम्रो टोटल 36 किलोमिटर मध्ये अहिले 19 किलोमिटर चाहिँ हाम्रो सर्भिस लेन पनि कालोपत्रे भएर सकिसकेको अवस्था छ भने हाम्रो सब ग्रेडसम्म चाहिँ करिब 28-29 किलोमिटर चाहिँ हाम्रो सब ग्रेडसम्म काम पनि सकिसकेको अवस्था छ भने अबको एक महिनाभित्र चाहिँ त्यो पनि त्यो बाँकी 28 किलोमिटर जति हाम्रो वेरिङ कोर्स सकिन्छ। अहिले चाहिँ हामी मेन गरी फोकस अहिले चाहिँ हाम्रो सर्भिस लोन रोडमा र हामी चाहिँ सेफ्टीमा अहिले चाहिँ यो पछि सडक बनेपछि पछिल्लो पटक चाहिँ अलिक दुर्घटना पनि बढेको भनेर एउटा जनगुनासो पनि आइरहेछ होइन। अहिले सेफ्टीतिर हामी अलिक बढी फोकस भएको छौँ। त्यो अनुसार चाहिँ अहिले हामी तनहुँ जिल्लाको चाहिँ विभिन्न ठाउँमा हामीले रोड नालीको दुई साइडतिर चाहिँ हामीले डब्लुबिमहरूको काम भइरहेछ। अहिले करिब 10 किलोमिटर चाहिँ हाम्रो डब्लुबिमको पनि काम भइसकेको छ। हाम्रो कुल ठेक्कामा चाहिँ 75 किलोमिटर चाहिँ डब्लुबिम राख्ने हाम्रो योजना छ। त्यो मध्येमा 10 किलोमिटर सकिसकेको छ। अब यो दुई तिनवटा मेसिनबाट काम भइरहेछ। यो नयाँ प्रविधिबाट डब्लुबिम पनि हामीले जेनरल देखेको भन्दा नयाँ प्रविधिबाट ह्यामरिङ गरेर भइरहेछ। यो चाहिँ नेपालमा नयाँ नयाँ जस्तो देखिरहेछ होइन। अरू ठाउँमा चाहिँ खनेर गर्ने चलन थियो, त्यो काम भइरहेछ भने थर्मोप्लास्टिक पेन्टहरूको काम पनि उता हाम्रो स्टार्टिङ चाहिँ जामुनेदेखि गर्दै अहिले हामी मौरीभिर हुँदै हामी दुलेगौडासम्म नै हामीले थर्मोप्लास्टिक पेन्ट काम पनि सकिसकेका छ भने उता स्टार्टिङ चेनेजबाट हामीले कर्बस्टोन पेन्टिङहरूको काम पनि सुरु गरिसकेका छौँ। अब हामी उताबाट सेक्सन 1देखि चाहिँ फाइनल फाइनल गराउँदै गराउँदै फाइनल हुँदै अवस्थामा आइरहेछ। अब चाहिँ हाम्रो ट्राफिक साइनहरूको कामहरू हुँदैछ। अब त्यो चाहिँ हामी त्यसको चरणमा छौँ। यता सेती र हाम्रो सडक यो सडकतर्फ चाहिँ हाम्रो भौतिक प्रगति चाहिँ 77.47% भौतिक प्रगति भइसकेको अवस्था छ। अनि यता पुलतिर चाहिँ सेती पुलमा दुईवटा पुल चाहिँ हाम्रो 190 मिटरको सिग्नेचर ब्रिज, यो cable stay extra dose cable stay bridge निर्माण गर्ने हाम्रो योजना हो। त्यो मध्येमा सबै सब स्ट्रक्चरसम्मको चाहिँ दुईवटा पुलको काम सकिसकेको अवस्था छ भने अहिले डाउन स्ट्रिमतिर चाहिँ दुईवटा गडर सुपर स्ट्रक्चरको पनि दुईवटा गडरको ढलान चाहिँ सकिसकेको अवस्था छ। अब कन्ट्र्याक्टरले चाहिँ अहिले टावरको र क्रस गर्डर स्ल्याबहरूको काम गरिरहेको अवस्था छ। अबको 2-3 महिनामा कन्ट्र्याक्टरको प्लान चाहिँ अबको 3 महिनाभित्रमा चाहिँ म त्यो पुल चाहिँ फिनिस गर्छु भनेर कन्ट्र्याक्टरको प्लान छ। अनि यता अपस्ट्रिम साइडतिर चाहिँ हाम्रो केही सोसल इस्यु थियो, एडिबीको पोलिसी अनुसार त्यहाँ पहिला भएको एक्सेसलाई चाहिँ कन्टिन्यू गर्नुपर्ने, त्यो कन्टिन्यू नगरेसम्म काम गर्न पाइन्न भनेर त्यहाँ केही सोसल इस्यु रेज भएको थियो र त्यो केही समय काम डिस्टर्ब भएको थियो त्यहाँ। अहिले चाहिँ पछिल्लो पटक चाहिँ उहाँ दुईवटा घर धनीले चाहिँ हाम्रो अफिसमा पहिलो किस्ताको पैसा दिनु भनेर चाहिँ निवेदन दिनुभएको छ। अनि उहाँहरू चाहिँ अब एग्री भएर हुन्छ भने ल अब हामी घर भत्काउन सहमत छौँ, तपाईँहरू काम सुरु गर्नुहोस् भनेर भनिसकेको अवस्था छ भने अबको यसरी हेर्दा अब सोसल इस्यु हाम्रो यही वैशाख 4 गतेको डेटमा सल्भ भएको हो। अबको 10 महिनाभित्र चाहिँ त्यो अपस्ट्रिम पुल पनि सम्पन्न हुन्छ र त्यसको म्याद चाहिँ वैशाख 21 सम्ममा छ। र कन्ट्र्याक्टरले अहिले 10 महिना म्याद थपको लागि प्रस्ताव गरेको छ होइन। त्यो निर्णय हुन चाहिँ बाँकी छ, के हुन्छ त्यो चाहिँ बाँकी छ। तर हाम्रो सडकको चाहिँ म्याद यहीँ 83को असार 15 सम्म छ।
यसको पनि बिचमा काम हेर्दाखेरि सम्पन्न हुने चरणमा थियो र काम पनि सोगतिमा अगाडि बढेको पनि थियो होइन, लगभग लगभग सम्पन्न हुने चरणमा पनि थियो। अहिले पछिल्लो पटकको यो मिडल इस्टको यो वारको कारणले गर्दा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र हाम्रो कन्ट्र्याक्टरलाई प्रतिदिन चाहिँ 4000 लिटर डिजेल चाहिने, अहिले चाहिँ उसले मार्केटबाट चाहिँ मुस्किलले 1000देखि 1500 लिटर मात्रै तेल पाएको अवस्थाले उनीहरूले चाहिँ मेन मेन काममा मात्रै प्रायोरिटाइज गरेर अहिले साइटमा चाहिँ अलि प्रगति चाहिँ अलिक कम भएको अवस्था छ। यसले गर्दा केही समस्या पर्ने चाहिँ सायद प्रगतिमा चाहिँ केही समस्या परेको छ अहिले।
जस्तै यो हजुरले भन्नुभयो नि के अरे पेट्रोलियम पदार्थको जुन अभावको कारणले पनि अलि अप्ठ्यारो भयो।
हजुर हजुर
जस्तै यो सरकारले पनि राष्ट्रिय गौरवका आयोजनाहरू यी ठुला पूर्वाधारहरूलाई चाहिँ इन्धन अभाव हुन नदिने बताइरहेको थियो।
हो हजुर।
खास चाहिँ समस्या किन कसरी पर्यो?
यो एउटा पहिलो कुरो के भयो भन्दा हाम्रो यो ठेक्काहरूमा, हाम्रो दुइटै ठेक्का कन्ट्र्याक्टहरूमा हामीले चाहिँ मूल्य वृद्धि चाहिँ फ्रिज गरिसकेका छ। हामीले प्राइस एडजस्टमेन्ट चाहिँ सुरुको सम्पन्न हुने डेटमा फ्रिज गरिसकेका भएर अहिले मूल्य वृद्धि भए पनि यिनीहरूले मूल्य वृद्धि बापतको पैसा नपाउने, यिनीहरूले पुरानो डेटमा फ्रिज गरे भएर यिनीहरूले मूल्य वृद्धि भए पनि कन्ट्र्याक्टबाट यिनीहरूले कन्ट्र्याक्चुअली पैसा पाउन्न।
हजुर।
त्यही भएर उनीहरूले एउटा त्यो पनि कारण हुनसक्छ। अर्को चाहिँ कस्तो भन्दा यहाँ हामीले सिओ साहबहरूसँग कुरो गर्दा नि उहाँहरूले चाहिँ तेल चाहिँ ल प्रोजेक्टहरू चाहिँ नेसनल प्रायोरिटी प्रोजेक्टमा चाहिँ हामी तेल चाहिँ मिलाइदिउँला भन्नुभएको छ होइन, उहाँहरूले मिलाउनु प्रयास पनि गर्नुभएको छ। तर यहाँ समस्या के भयो भन्दा कन्ट्र्याक्टरहरू चाहिँ विदेशी कन्ट्र्याक्टरहरूले चाहिँ क्यास टु ह्यान्ड चाहिँ उनीहरूले प्रायः जसो एलसी खोलेर अथवा उहाँहरूले चाहिँ पहिला तेल किन्ने अनि बिल चाहिँ हेड अफिस पठाएर त्यसपछि पेमेन्ट गर्ने उहाँहरूको प्रोसिड्योर चाहिँ पहिला चाहिँ त्यसरी चलिरह्यो होइन। उहाँहरू चाहिँ अब एलसी अहिले चाहिँ एलसी खोलेर कसैले तेल दिने चाहिँ उहाँहरूले मान्नु भएको छैन पेट्रोल पम्पहरूले। र विशेष अर्को कुरो चाहिँ अब जति चाहिँ भने पनि अहिले फेरि क्यास टु ह्यान्ड भए पनि अब दैनिक 4000 लिटर तेल चाहिँ उहाँहरूलाई पाउन चाहिँ क्यास टु ह्यान्डमा पनि समस्या परिरहेको छ अहिले। त्यो म्यानेज गर्न चाहिँ हामी पहल चाहिँ गरिरहेछौँ। बिचमा चाहिँ केही समय ठप्प भएको थियो। पछिल्लो पटक चाहिँ हामीले पेट्रोल उहाँहरूको सप्लायरसँग कुरो गरेर चाहिँ अहिले दैनिक 1500 एटलिस्ट 1500 चाहिँ उहाँहरूले पाउनु भएको छ होइन। त्यो पनि केही समय त बन्द भएको थियो। अब हामी चाहिँ सडक विभागदेखि लिएर जिल्ला प्रशासन सबैलाई समन्वय गरेर हामी चाहिँ प्रयास गरिरहेछौँ उहाँहरूलाई तेल चाहिँ उहाँहरूलाई सर्टेज नहोस् भनेर होइन। उहाँहरूले चाहिँ अहिले मूल्य वृद्धिको मेन चाहिँ मूल्य वृद्धिको कारणले पनि उहाँहरूले काम चाहिँ सब मेन इम्पोर्टेन्ट कामहरू मात्रै हात हाल्ने, अरू काम चाहिँ पछि डिले गर्ने जस्तो चाहिँ त्यो उहाँहरूले लक्षण चाहिँ त्यस्तो देखाइरहेको अवस्था पनि छ अहिले।
जस्तै यो सडकको कुरा गर्दाखेरि तेस्रो पटक म्याद थप भएको अवस्था छ अहिले।
हो हजुर हजुर
अब यही कारणले, इन्धन अभावकै कारणले यो फेरि म्याद थप्नुपर्ने अवस्था आउन सक्छ कि हामी निर्धारित मितिमै अब फेरि यसलाई सम्पन्न गर्न सक्छौँ, के लाग्छ?
हजुर। यो एक महिनाभन्दा अगाडिको अवस्था हेर्दाखेरि हाम्रो प्रगति 76-70 पुगिसकेको अवस्था थियो। अब असार 15 सम्म चाहिँ सर्भिस लेन 36 किलोमिटर मध्येमा 19-20 किलोमिटर सर्भिस लेन पनि सकिएको र मेन चाहिँ हाम्रो चाहिँ म्याथप चाहिँ यो हाम्रो पोखरा विश्वविद्यालयको अपोजिटपट्टि चाहिँ हाम्रो 24 मिटर हाइटको त्यहाँ हामीले मेसनरी वाल लगाउँदैछौँ होइन, के एमएससी वाल। त्यो पनि फरक प्रकारको वाल हो यो होइन, masonry mechanical soil stabilize wall लगाउँदैछौँ हामी। त्यसले त्यो चाहिँ समयमा सकिन्थेन होला। पोखरामा विगत एक वर्षदेखि चाहिँ कन्टिन्यू 3 बजीदेखि पानी आइरहेको अवस्था छ अहिले। एक दिन पानी पऱ्यो भने त्यो कम्प्याक्सनको काम चाहिँ 2-3 दिन त्यसले डिस्टर्ब पनि गर्छ त्यहाँ हाम्रो काममा होइन। त्यसले पनि सायद म्याद थप्न पर्थ्यो होला। तर पछिल्लो यो समयले अहिले पेट्रोलियम पदार्थको मूल्य वृद्धि अनि डिजेल पेट्रोल अनि बिटुमिनको अभावले गर्दा चाहिँ समयमा काम सक्नलाई चाहिँ अब अलि शङ्कास्पदै जस्तो देखिरहेको अवस्था छ होइन। अब केही समय चाहिँ म्याद थप्नै पर्छ कि जस्तो त्यो शङ्कास्पद अवस्थामा छ अहिले।
के छ?
बारेमा भन्दाखेरि सर, यो विजयपुर पुलनेर नयाँ पुल साइडमा चाहिँ लामो समय भयो काम सुरुवात गरेको, तर अहिलेसम्म पनि बेस पनि तयार भएको छैन, त्यो बारेमा भनिदिनुहोस् न।
हजुर हजुर। त्यहाँ चाहिँ हाम्रो रोड चाहिँ पहिलाको लेभलभन्दा केही 1-2 मिटर फिलिङमा आउँछ होइन। यो विजयपुर पुल पुग्नभन्दा अगाडि त पोखरा साइडबाट यताबाट जाँदाखेरि हाम्रो लेफ्ट साइडमा चाहिँ अहिले कलभर्ट बनाएको छ, कलभर्टमाथि चाहिँ फिलिङ गरेर हाम्रो रोड आउँछ।
विजयपुरको। हजुर।
अहिले कन्ट्र्याक्टरसँग चाहिँ अहिले यो विशेष गरी कन्स्ट्रक्सन मेटेरियलमा माटोको चाहिँ केही समय अभाव भएको थियो उहिले। अनि कन्ट्र्याक्टरले अहिले माटो उपलब्ध गराइदिनु भनेर हामीलाई अनुरोध पनि गरेको छ। सोही अनुसार हामीले पोखरा महानगरपालिकालाई चाहिँ 11,000 घनमिटर माटो आवश्यक पर्ने उक्त मेटेरियल चाहिँ उपलब्ध गराइदिनु भनेर हामीले महानगरलाई अनुरोध पनि गरेका छौँ हामी। अब सायद अब केही दिनमा त्यो समस्या नै सल्भ हुन्छ। त्यहाँ चाहिँ खास कन्स्ट्रक्सन मेटेरियलको माटोको नपाएको भएर केही समय ढिला भएको थियो होइन। त्यो चाहिँ अब केही समयमा सल्भ हुने लाइनमा छ त्यो चाहिँ।
अब जुन पुरानो पुल छ नि सर, यो विजयपुरको पुरानो पुल त्यो के हुन्छ?
हजुर विजयपुरको पुरानो पुल पनि हाम्रो त्यहाँ एक्सपान्सन जोइन्टहरू रिपेयर गर्छौँ हामी। पुरानो पुललाई नै हामीले मर्मत गर्छौँ, त्यो माथि पनि हामीले वेयरिङ कोर्स गर्छौँ होइन। पुरानो पुललाई पनि हाम्रा चारवटा चाहिँ पुरानो पुल छ, यस्तै विजयपुरसहित चारवटा चाहिँ हाम्रो कन्ट्याक्टमा पुरानो पुल छ। पुरानो पुलहरूको मर्मत गर्ने भनेको non structural maintenance, structural maintenance चाहिँ होइन, नन स्ट्रक्चरल मेन्टेनेन्स गर्ने चाहिँ हाम्रो ठेक्काको स्कोपमा छ, त्यो हामी गर्छौँ। त्यो
यो मुग्लिन पोखरा सडककै कुरा गर्दाखेरि अब एउटा निर्माण कम्पनीको ढिलासुस्ती त भइ नै हाल्यो, सँगसँगै स्थानीय सोसल इस्युहरूले पनि यो काममा बाधा पुर्याएको, काममा ढिलाइ भएको र आयोजनाको पटक पटक म्याद थप्नुपर्ने एउटा अवस्था थियो।
हजुर हो, हजुर हजुर
अब हामी चाहिँ सोसल इस्युहरू सबै समाधान गरिसकेको अवस्था हो सर अहिले?
हजुर हजुरले त्यो ठिक कुरा गर्नुभयो होइन। हाम्रो चाहिँ पहिला 3000 जति विद्युतीय पोल थिए हाम्रो सडकमा, त्यो मध्ये सबै चाहिँ विद्युतीय पोल रिलोकेट भइसकेको छ। अहिले चाहिँ विशेष गरी हजुरहरूले पनि देखेको एयरपोर्टदेखि कुडार स्टेसनसम्म हाम्रो सडक एयरपोर्ट साइडतिर त्यहाँ चाहिँ 29वटा विद्युतीय पोल बाँकी छ, त्यहाँ रिलोकेट गर्नुपर्ने होइन। त्यो हामीले नागरिक उड्डयन प्राधिकरणलाई पनि बारम्बार, नेपाल विद्युत प्राधिकरणलाई पनि बारम्बार उहाँहरूसँग पत्रचार गर्ने, भेटेर छलफल गर्ने गर्दाखेरि उहाँहरूले चाहिँ अब नागरिक उड्डयन प्राधिकरणले नेपाल विद्युत प्राधिकरणलाई 1 करोड 63 लाख पैसा जम्मा गर्नुपर्ने। त्यहाँ कस्तो भएको छ भन्दा एनइएले अन्डरग्राउन्ड पनि गरिसकेको छ। नागरिक उड्डयन प्राधिकरणले चाहिँ एनइएलाई पैसा जम्मा नगरे भएर उनीहरूले अन्डरग्राउन्ड संरचना चाहिँ सञ्चालनमा छैन अहिले। त्यो संरचना पनि बनेको संरचना प्रयोगमा छैन, तर भएका माथिको ओभरहेड पोलले चाहिँ हाम्रो काम डिस्टर्ब भएको छ। यो विषयमा चाहिँ अहिले नवनियुक्त नागरिक उड्डयन मन्त्रीज्यूसँग पनि बसेर हामी छलफल गरेर उहाँले पनि केही समयमा चाहिँ मलाई बोर्ड बैठक बसेर यो समस्या चाहिँ हामी सल्भ गर्छौँ भनेर आश्वासन दिनुभएको छ। अब केही समयमा हुन्छ भन्नुभएको छ मन्त्रीज्यूले। मन्त्रीज्यूलाई पोखरा आएको बेलामा हामी मन्त्रीज्यूलाई यो बिदामा ब्रिफिङ पनि गरेका छौँ हामीले, केही समय हुन्छ भन्नुभएको छ। अब हाम्रो अहिले विद्युतीय पोलले त्यही 29वटा विद्युतीय पोलले मात्रै काम डिस्टर्ब छ, अरू ठाउँमा चाहिँ लगभग लगभग एनइएले सबै विद्युतीय पोल सारिसकेको अवस्था छ। अरू सोसल इस्यु कुरा गर्दाखेरि सुरुमा चाहिँ मान्छेहरू एकदम अटेरी गर्नुभएको थियो, बिस्तारै बिस्तारै बाटो मेन रोड बन्दै गएपछि उहाँहरूलाई पनि अब विकास निर्माण हुँदैछ भन्ने लागेर पछि बिस्तारै हामी उहाँ छलफलमा चाहिँ उहाँहरू चाहिँ अहिले कन्भिन्स भएर त्यति ठुलो अब सोसल इस्यु पेन्डिङ चाहिँ छैन हाम्रो। अब अझै पनि 12-15 जना मान्छेहरू चाहिँ सडकमा हामी घर भत्काउन्नौँ, फुटपाथ बनाउनु दिन्नौँ भनेर केही उहाँहरूले चाहिँ केही लफडा गरिरहेको अवस्था छ, तर पनि त्यो सल्भ हुने नै जस्तो हो। त्यो पहिला चाहिँ धेरै थिए, धेरै मान्छेहरूले चाहिँ अटेर गर्नुभएको थियो, बिस्तारै बिस्तारै सल्भ भएको छ। त्यो पनि हामी सल्भ गर्ने चरणमा छ, त्यसलाई पनि हामी छिटै सल्भ गर्छौँ।
सर, एउटा जुन प्रस्ताव पठाएको छौँ हामीले भन्नुभएको थियो यो डिभाइडरमा बिजुलीको लाइटको लागि, त्यो के भइरह?
हजुर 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 हजुर। डिभाइडरमा चाहिँ हाम्रो अहिले ठेक्कामा चाहिँ 8वटा इन्टरसेक्सन छ। हाम्रो 8वटा इन्टरसेक्सनमा सोलर लाइटको मात्रै प्रोभिजन छ होइन। यो चाहिँ विगत यहाँ एक वर्षदेखि हामीले चाहिँ त्यो सोलर लाइटले हुन्न, सकभर चाहिँ स्ट्रिट लाइटै राख्नुपर्छ। स्ट्रिट लाइट पनि अर्बन एरियामा चाहिँ थ्रु आउट 6 लेन एरिया, कम्तीमा 6 लेन एरियामा चाहिँ राख्नुपर्छ भनेर हामीले चाहिँ प्रपोजल पठाएको हो। यो प्रपोजल चाहिँ एडिबीबाट पनि एक्सेप्ट भएको छ। उहाँहरूले चाहिँ अब अहिले यो हाम्रो फेरि यो नयाँ सरकार बनेपछि मुग्लिन पोखरा सडकमा चाहिँ बढी एक्सिडेन्ट भयो भनेपछि यो हाम्रो रोडको सेफ्टी अडिट पनि गर्दैछौँ हामी। सेफ्टी अडिट गरेपछि अब कुन कुन ठाउँमा के छ, कोही ठाउँमा पेडेस्ट्रियन ब्रिज राख्नुपर्ने होला, कोही ठाउँमा स्ट्रिट लाइट राख्नुपर्ने कुराहरू होला, कोही ठाउँमा सेफ्टीको केही साइनहरू केही थप गर्नुपर्ने छन्। त्यो चाहिँ हामी केही इम्प्रुभमेन्ट गर्ने विषयमा चाहिँ हामीले अहिले अडिट गरिरहेछौँ हामी। त्यो चाहिँ अब सकभर यही प्रोजेक्टबाट भएन भने नयाँ ठेक्का लगाएर पनि त्यो चाहिँ दोस्रो फेजमा भए पनि त्यो चाहिँ दुर्घटनाको अहिले दुर्घटना पनि बढिरहेको भएर त्यो चाहिँ एडिबीले गर्ने भनेर सहमत भइसकेको अवस्था छ त्यो अहिले।
सर, अहिले सरसर्ती हेर्दाखेरि अब यो त निर्माणाधीन अवस्थामै छ सडक, त दुर्घटना हुनुको मेन कारण चाहिँ तपाईँहरूले चाहिँ के देखिरहनु भएको छ?
त्यहाँ कारण चाहिँ विविध कारण छन्। मेन चाहिँ अहिले हाम्रो तर्फबाट हामीले देखेको चाहिँ रोड अन्डर कन्स्ट्रक्सन छ होइन। अनि हामीले चाहिँ रोडमा चाहिँ 20-30 20देखि 30 किलोमिटर, कोही कोही ठाउँमा 40 किलोमिटर प्रति घन्टाको स्पिडमा चलाउनु पाउने भनेर साइनहरू पनि टेम्पोररी साइनहरू राखेको छ। तर के भयो भन्दा मेन रोड चाहिँ अब सबै वेयरिङ कोर्ससम्म पनि सकिसकेको अवस्था भएर मेन रोड चाहिँ चिल्लो भयो। अनि मान्छेहरूले चाहिँ अब स्पिड चाहिँ हामी पनि हेर्दा अनि त्यहाँ ट्राफिकहरूबाट जिल्ला ट्राफिक कार्यालयहरूसँग पनि समय समयमा हामी कुरा गर्दाखेरि चाहिँ स्पिड चाहिँ 80, 90, 100को स्पिडमा पनि चलाइरहेको अवस्था छ। अहिले विशेष गरी चाहिँ यो स्पिड नै, स्पिड सवारी चालकको चाहिँ अनुशासन मेन देखिएको छ। अहिले भएको एक्सिडेन्टमा कि अस्ति चाहिँ एउटा एक्सिडेन्ट कस्तो पनि भयो भन्दा डिभाइडरको अर्को लेनबाट आएर अर्को लेनमा हिँडिरहेको बाइकले हानेर दुईजना चाहिँ स्पट डेथ पनि भयो होइन एक ठाउँ। पछि हिजो छोडी अस्ति चाहिँ एउटा सेरेटारमा चाहिँ के भयो भन्दा हिँडिरहेको बाइक चाहिँ राइट टर्न गर्नुपर्ने, बाइक चाहिँ राइट टर्न गर्ने बाइक पहिला लेफ्ट लेनमा हिँडिरहेको अनि एक्कासीले राइट टर्न गर्दाखेरि पछाडिको आएको बाइक बसले चाहिँ ब्रेक लगाउँदाखेरि चाहिँ त्यहाँ अनब्यालेन्स भएर बस एक्सिडेन्ट भएर दुईजनाको स्पट डेथ भएको थियो होइन। अहिले चाहिँ त्यो स्पिड, मेन चाहिँ स्पिड र सवारी चालकको अनुशासन, अब त्यसमा चाहिँ केही काम गर्नुपर्ने छ। कुनै चाहिँ अब ट्राफिक प्रहरीले हुन्छ कि कुनै चाहिँ अब यस कार्यालयले हुन्छ, हाम्रो एनजिओ पनि यो सडकमा एनजिओ पनि छ, सवारी साधन दुर्घटना न्यूनीकरणलाई सचेतना फैलाउनलाई एनजिओ पनि एउटा छ होइन। अनि एनजिओले पनि केही कार्यक्रम सचेतनामूलक कार्यक्रम गर्दैछ, केही गर्नुपर्ने चाहिँ देखिएको छ, केही सचेतनामूलक कार्यक्रम चाहिँ गर्नुपर्ने देखिएको छ, विशेष गरी सवारी चालकको अनुशासन र स्पिडलाई लिएर।
सर, जस्तै अब हाम्रो स्वदेश तथा विदेशमा हुनुभएका नेपालीहरू हुनुहुन्छ, उहाँहरू अब यो देशको पर्यटनको राजधानी पोखरा र सङ्घीय राजधानीलाई जोड्ने यो प्रमुख सडक हो, यो स्तरोन्नतिको अन्तिम चरणमा पनि छ। अब उहाँहरूलाई यहाँले भनिदिनु कि अब हामी मुग्लिन पोखरा अथवा पोखरा मुग्लिन चाहिँ कति समयमा यो सडक सम्पन्न भएपछि हामी आउजाउ गर्न सकिने अवस्था रहला?
अहिले मुग्लिनदेखि पोखरा आउनु त बिचको चार लेन सबै सकिएको भएर त्यो एक ठाउँ हाम्रो विजयपुर र पोखरा युनिभर्सिटी अगाडि मात्रै समस्या हो, त्यहाँ पनि एक साइड चाहिँ सकिसकेको भएर अहिले त्यो 90 किलोमिटर मध्येमा हाम्रो कोही नै समस्या त अहिले छैन। बिचको मेन लेन चाहिँ अब सर्भिस लेन भनेको खास त्यो स्थानीयको लागि मात्रै अहिले केही समय असहज भएको अवस्था छ। यो पानी जम्ने सोसल त्यो हाम्रो त्यहाँको सोसाइटीलाई मात्रै समस्या हो। लङ रुटको गाडी प्लस पर्यटकहरूलाई चाहिँ अहिले त्यो समस्या छैन, हामीले बिचको मेन लेन चाहिँ सबै सकिसकेको भएर अहिले चाहिँ अब सबै 2 घन्टा 1.5 घन्टा 2 घन्टामा यहाँ पोखरादेखि मुग्लिन पुगिन्छ भन्नुभएको त्यो भाष्य नै गलत छ जस्तो लाग्छ मलाई चाहिँ। 2 घन्टामा पुग्नलाई 1.5 घन्टामा पुग्नलाई 60-70को स्पिडले कुदाउनु पऱ्यो। त्यो के हाम्रो कार्यालयको सुझाव चाहिँ के रहन्छ भन्दा एक घन्टा आधा घन्टा 10-15 मिनट ढिला भएर चाहिँ केही फरक पर्दैन। सवारी गति चाहिँ हाम्रो सम्पन्न भइसकेका सडकमा पूर्वी खण्डमा चाहिँ हामीले 60 किलोमिटर पर आवर भनेको छ, ठाउँ ठाउँमा टर्नहरू युटर्नहरूमा चाहिँ हामीले 40 किलोमिटर पर आवर भनेको छ भने हाम्रो यता पश्चिम खण्डमा चाहिँ अन्डर कन्स्ट्रक्सनै भएको भएर 30देखि 40 किलोमिटर प्रति घन्टा भनेको छ होइन। त्यो स्पिड चाहिँ मेन्टेन गरिदिनु। अहिले एक्सिडेन्ट बढेको छ, मान्छेको जीवनभन्दा ठुलो चाहिँ समय होइन होइन। त्यही भएर तपाईँले 10-15 मिनट सेभ गरेर बसेर कहीँ एक ठाउँ गएर चिया खाएर बसेर पनि हुनेवाला केही छैन होइन। त्यही भएर स्पिडमा चाहिँ बढी फोकस गरिदिनु होला भनेको स्पिड कन्ट्रोलमा चाहिँ। ट्राफिक प्रहरीलाई पनि हामीले अफिसबाट पनि पत्राचार गरिरहेको छ। हामीले अहिले एक्सिडेन्टको प्रमुख कारण चाहिँ स्पिड र सवारी चालकको अनुशासन देखिएको हुनाले सो कुराको चाहिँ नियमन गरिदिनु न भनेर ट्राफिक प्रहरीलाई पनि हामीले अनुरोध गरेका छौँ। सोही अनुसार अहिले स्पिड चेकिङको काम पनि ठाउँ ठाउँमा भइरहेको अवस्था छ। तर अब सवारी चालकले नै अनुशासन पालना गर्नुपर्ने चाहिँ मेन देखिरहेको अवस्था छ अहिले।
हस्, thank you sir.
हस् हस्, धन्यवाद।
Please watch GS News Pokhara.